बाँच अनि बाँच्न देऊ। हो, हामी हाम्रा शरीरका सम्पूर्ण अङ्गहरूका सम्पूर्णताले सुन्दर जीवन सायदै बाँचिराखेका हौँला। तर हामीमा यस्ता पनि छन् जसका शरीरका महत्त्वपूर्ण अङ्गको अनुपस्थिति बावजुद अनेकौं बाधा अड्चन सिरोपर गरेर जीवन यात्रा तय गरेका छन्, केवल जीवनको सुन्दरतालाई प्राप्त गर्न। विश्वचर्चित दृष्टिविहीन व्यक्तित्व हेलेन केलरको भनाइ छ, जीवनको वास्तविक सुन्दरता शरीरको सम्पूर्णतामा निहित नभएर दुःख र कष्टको निपुणतामा रहेको हुँदछ। त्यसैले होला सुन्दर र सम्मानित जीवनका अभिष्ट सङ्कल्पहरू लिएर उत्रन चाहन्छन् ती दृष्टिविहीन व्यक्तित्वहरू एउटा सामान्य व्यक्ति सरह समानान्तर भावना बोकेर। तर परिवार समाजबाट गरिने दोस्रो दर्जाको व्यवहारको अलावा आर्थिक चपेटाको घेराबन्धनमा परेपछि उनीहरूका सङ्कल्प के पूरा होलान् त? यस्तै दृष्टिविहीन बालबालिकाका सही शिक्षा निर्देशनको खातिर सन् 1977बाट सञ्चालित भई आजसम्म आइपुग्दा श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयले सयौं दृष्टिविहीन व्यक्तिहरूलाई एउटा सामान्य व्यक्ति झैँ बाँच्न सक्ने क्षमता प्रदान गरिआएको सर्वविदितै छ। केही समाजसेवी र व्यवसायीहरूबाट एउटा कोठा भाडामा लिई 10 जना विद्यार्थीबाट पठनपाठन सुरु गरेपछि सन् 1985मा आफ्नै विद्यालय भवन धरानको बाजागारामा निर्माण भई हाललाई 20वटा जिल्लाबाट सयौं विद्यार्थीहरू शिक्षा लगायत गमनशीलता तथा व्यावसायिक तालिमबाट लाभान्वित भएका छन्। The Gorkha welfare स्किमको सहयोगबाट निर्मित यस विद्यालयमा वार्षिक 35 जना विद्यार्थीले नेपाल सरकारको विशेष शिक्षा परिषदबाट छात्रवृत्ति प्राप्त गर्छन् भने यी विद्यार्थीका अनुपातमा यस विद्यालयमा कार्यरत कर्मचारीले तलब भत्ता प्राप्त गर्ने गरेका छन्। यति हुँदाहुँदै पनि यस विद्यालयले भोग्नु परेको टङ्कारो समस्याहरूमध्ये आफ्नै यातायात साधन रहिआएको छ। आकस्मिक सेवाबाट भोग्नु परेको यथार्थलाई आत्मसात गर्दै Himalayan Tones Music Academy Hong Kong यस विद्यालयको सहयोगार्थ आज नेपाली जनसमूहमाझ बाँच अनि बाँच्न देऊको नारालाई हृदयङ्गम गर्दै अघि बढ्ने जमर्को गरेको छ। यसको निरन्तरताको एउटै मात्र बाटो छ, त्यो हो तपाईँको निस्वार्थ सहयोग। धन्यवाद।